जय देश, जय विदेश र जय जाडो है। र स्वागत छ आजको नयाँ भिडियोमा। सो अहिले हामी चाहिँ पोल्यान्ड टेकिसकेका छौँ भने त्यही हो। अब नेपालतिर बस्छौँ भनेको नेताहरूले बस्नु दिएन। अब दुई महिनामा
नभन फेरि रतन कार्कीलाई चाहिँ बोलाउला नि फेरि नेपालमा।
नेपाल, अनि फेरि अर्को कुरा नेपाल गएको दुई
तर यो सजेसन चाहिँ उसलाई दिनुपर्छ जो कैदी भएर जेलमा बसेको नि, नाना भाँती नेपालका नेताहरूलाई गाली गर्ने, त्यसपछि टिकट काटेरै बोलाउँछ नेपालमा, त्यो पनि फाइदा होला जस्तो लाग्छ।
गर्नु घर जाने बेला होइन। अनि अर्को कुरा अब नेपाल बसेको 2 महिनापछि मान्छेहरूले घर छिमेक यताउति चिनेभरिकाले कहिले जान्छस् कति छ बसै भनेर सोधेर पनि खासै टिकाउ चाहिँ भएन। अनि त्यही हो, नेपाल बसेँ अब 5-6 महिना जति बस्यो राम्रै भयो। अब आज हिजो मात्र हिजो साँझ मात्र यहाँ त्यो पोल्यान्डमा टेकियो। अहिले चाहिँ आफ्नै कर्मभूमि यहाँ काम गर्ने ठाउँ देखेर बाहिरतिर यसो रमाइलो आएको हामी चाहिँ। मेरो साथमा आफ्नै दाइ विष्णु दाइ हुनुहुन्छ भने म पनि यतै छु। सो आजको यहाँको भ्यू चाहिँ एकदम मस्त घाम लाग्छ, जाडो चाहिँ कति सय टेक्दो रहेछ के हो यो आजको?
10 यो अगाडिको बसेको क्या, त्यो अगाडि छ नि त्यहाँ, त्यो अगाडि
ए यो चाहिँ जमानाको, यो चाहिँ 1900 कतिमा 1979 होइन
1969
69मा यो भ्यू चाहिँ,
ऊ त्यहाँ त्यो बिल्डिङको अगाडिको
त्यो भ्यू 1970 69को यो
आइस पर्दाखेरि मान्छेहरू यसरी बसेको थियो क्या, त्यो लडाइँ हुँदाखेरिको क्या
अब उसको होला। त्यो यो चाहिँ यहाँको भ्यू हो। यो चाहिँ ओल्ड के अरे विश्वयुद्ध हुँदा यो चाहिँ ध्वस्त भएको ठाउँ है।
सुरक्षित भयो।
ए जर्मनले हान्न नसकेर तिनी ओल्डका बारहरू एकदम पुराना हुन्, जर्मनले हान्दाखेरि नि सम्झ
पोल्यान्डमा सबैभन्दा सुरक्षित यही भयो
यहाँ बसेर सबैभन्दा पहिला नै यसले हानेको होला।
होइन।
अनि यहाँको चाहिँ
स्थिति चाहिँ उताबाट
भ्युजहरू यस्तै छ, हावा चलिरहेको छ, हावा चलाएर चिसो भएको, हावा नचलाएर चिसो होइन खासै। त्यही हो, रमाइलो छ।
नारायणी मन्दिरमा
गाउँमा बस्यो भने युवाहरू कोही भेट्न पाइन्न, यहाँ बस्नु सबैजना भेट्न हुन्छ रमाइलो छ। तर गाउँमा मान्छेहरू भेट्न एकदमै गाह्रो छ। यो अब आजबाट भोलिबाट अब काम तीव्र रूपमा हुन्छ। एनी how पैसा ए
भिडियोलाई हेरिदिनु होला, अब तीव्र गतिमा भिडियो आउँछ होइन।
तीव्र गतिमा अब भिडियो लगातार आउँछ। नेपाल गएपछि सबै बिर्स्यो यार है। ठिक छ, अब त्यो छ, त्यही हो। जय देश।
यहाँ भुरुङ ल्याएको छैनौ?
भुरुङ नचाउनु ल, यो बाटोमा सर्लक्क भुरुङ नचाउने।
भुरुङ नचाउँ न यहाँ बरु यार, भुरुङ नचाउनु पर्छ क्या यार। हामी कहाँ गाउँघरमा के पहिला पहिला त्यो मन्दिरमा चाहिँ सिमेन्ट लगाएको हुन्छ नि यति, त्यही गएर भुरुङ नचाउने कि फुर्र फुर्र फाल्दै होइन, ल कसको धेर नाच्ने भन्ने बनाउने होइन, त्यस्तो गर्ने।
यहाँबाट ओल्ड वार भएको ठाउँ त्यहाँ धेरै न त्यतिखेर बाफी बनाउनु चलन थियो र अहिले त सबै बनाएका हुन्छन्।
ऊ लाली गुराँसको, अनि गएर त्यो के अरे ढाल्नेको होइन, अनि गएर उसको के अरे अर्को के भन्छ यार भुलिसक्यो, चौतारी होइन अर्को के त्यो
चौतारी खल्टु
होइन खल्लुनी होइन क्या, त्यो बिँड बनाउँछ है त्यो धेरै
के खल्टु है,
होइन क्या, त्यो बिँड बनाउँछ कि कस्तो भुलिसक्यो है।
यो चाहिँ ओल्ड वार भएको ठाउँ है। बवाल छ, हरियो भइसक्यो है, अब हिउँ परेन भने हरियो नै हुन्छ। के हो त्यसको नाम? हामी चाहिँ खोलाको किनार किनार हिँडिरहेको छौँ। ए घरमा बस्नु पनि पाइएन, अब त्यस्तै हो गाई। अब बस्न त त्यत्रो बस्यो, छुट्टिया गएको मान्छे अब फेरि यसो पनि चाहियो, फेरि यसो पनि चाहियो। घर जति अब घर आएँ यो पकेट भरिन्सम्म त टन्न बस्यो, अब सिधै ताक्नु बिस्तारै बिस्तारै अब लुगा लाग्यो।
4-5 रहेछ।
गाई चाहिँ ल
खर्च यहाँ
बच्चाहरूले मलाई पनि सिकाउँछन्।